अहिले नेपालमा केही कुराको चर्चा छ त त्यो हो एनपिएल र एनपिएल अहिले नेपालमा सर्वाधिक चर्चाको विषय बनेको छ। नेपालमा मात्रै नभएर देश विदेशमा एनपिएल सर्वाधिक चर्चाको विषय बनिरहेको छ। देश विदेशका मिडियाहरूले एनपिएलका न्युजहरू बनाइरहेका छन् र देश विदेशमा सर्वाधिक चर्चाको विषय बनेको छ एनपिएल र देशभित्र एनपिएल भन्दा पनि चर्चाको विषय बनेको छ एनपिएलमा खेलाडीहरूले पाउने पुरस्कारको विषयमा। आज हामी त्यही पुरस्कारको कुरा गर्नेछौँ र अहिले नेपाल प्रिमियर लिगको सर्वाधिक उत्कृष्ट खेलाडीलाई कार पाउने विषय अहिले सर्वाधिक चर्चामा रहेको छ र समर्थकहरूले कुन खेलाडीले कार पाउला र कुन खेलाडी उत्कृष्ट होला नेपाल प्रिमियर लिगको भनेर आफ्ना मन परेका खेलाडी र सर्वाधिक रन हान्ने र सर्वाधिक विकेट लिने खेलाडीहरूका नामहरू लिइरहेका छन्, यो खेलाडीले चाहिँ कार पाउँछ भनेर। र अहिले नेपाल प्रिमियर लिगमा कारको विषय चाहिँ सर्वाधिक चर्चाको विषय बनेको छ। आज हामी त्यही विषयमा कुरा गर्नेछौँ। अहिलेसम्म सबैभन्दा बढी रन हान्ने र विकेट लिने खेलाडी छन् रोहित कुमार पौडेल। नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेलको टिम सेमिफाइनलमा आउन नसके पनि उनले सर्वाधिक रन हानेका छन् र उनको टिम सबैभन्दा पुच्छरमा थियो, तर पनि उनको प्रदर्शन भने सबै खेलाडीभन्दा राम्रो थियो, किनकि एनपिएलमा खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीभन्दा उत्कृष्ट प्रदर्शन गरेका छन् रोहित कुमार पौडेलले, किनकि अहिले सबैभन्दा हाइएस्ट रन रोहित कुमार पौडेलको छ। उनले 7वटा खेल खेल्दै 279 रन र 8 विकेट लिएका छन् र उनले अलराउन्डरीय प्रदर्शन गरेका छन् र उनको सर्वाधिक उत्कृष्ट प्रदर्शन हो। नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने एनपिएलकै सबैभन्दा उत्कृष्ट प्रदर्शन रोहित कुमार पौडेलले गरेका छन् र दोस्रो नम्बरमा छन् कुशल मल्ल। कुशल मल्ल हिजो कर्णालीसँग गेम हारेर उनको टिम फाइनलको यात्राबाट बाहिर भइसकेको छ। सेमिफाइनलको पहिलो गेममा कर्णालीसँग गेम हार्दै कुशल मल्लको टोली एनपिएलको फाइनलको दौडबाट बाहिरिसकेको छ, तर उनी कार पाउने खेलाडीको सूचीमा भने यथावत नै छन्, किनकि उनले 223 रन हाने र 9 विकेट लिए र उनको फिल्डिङतर्फ र क्याप्टेन्सीतर्फ एकदमै राम्रो प्रदर्शन गरेका थिए र त्यही कारणले कुशल मल्ल पनि कार पाउने दौडमा र नेपाल प्रिमियर लिगको सर्वाधिक उत्कृष्ट खेलाडी बन्ने दौडमा अझै पनि छन् र उनी अहिले नेपाली खेलाडीहरूको हो सर्वाधिक रन हान्ने र विकेट लिने खेलाडीमा दोस्रो नम्बरमा छन् र उनी अलराउन्डरमा पनि राम्रो गरिरहेका छन् र तेस्रो नम्बरमा छन् अहिले सर्वाधिक चर्चा अनि परिचर्चामा रहिरहेका सुदूरपश्चिमका क्याप्टेन दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी अहिले नेपाल प्रिमियर लिगको नेपाली खेलाडीमा सर्वाधिक उत्कृष्ट खेलाडीको तेस्रो नम्बरमा छन् र उनले 8वटा गेम खेल्दै 218 रन हानेका छन् र 8 विकेट लिएका छन् र उनी अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूमा नेपाल प्रिमियर लिगमा सर्वाधिक सफल क्याप्टेन र सफल खेलाडीमा गनिरहेका छन्, किनकि दर्शकहरूले चारैतिर दिपेन्द्र सिंह ऐरी भनिरहेका छन्। इन्डियामा महेन्द्र सिंह धोनी र नेपालमा दिपेन्द्र सिंह ऐरीको समेत तुलना गरिरहेका छन् नेपाली क्रिकेट समर्थकहरूले र अहिले उनी तेस्रो नम्बरमा हुँदा पनि उनका रनआउट, फिल्डिङ र अलराउन्डरीय प्रदर्शन र उनको क्याप्टेन्सीका कारणले दिपेन्द्र सिंह ऐरी कार पाउने खेलाडीमा दावेदारी छन् र नेपाल प्रिमियर लिगको सर्वाधिक उत्कृष्ट खेलाडी र कार दिपेन्द्र सिंह ऐरीले पाउँछन् भनेर फ्यानहरूले अहिले भनिरहेका छन्। तर हेर्न बाँकी छ उनको टिमले र उनले फाइनलमा कस्तो प्रदर्शन गर्नेछन् भनेर। उनको टिम नेपाल प्रिमियर लिगको फाइनलमा जाने एउटा मात्रै टोली भइसकेको छ। हिजो जनकपुरलाई 8 विकेटले हराउँदै सुदूरपश्चिम रोयल फाइनलमा गएको छ र अब लास्ट नम्बरमा छन् बलर ललित नारायण राजवंशी। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्पिनर ललित नारायण राजवंशी नेपालभित्रका खेलाडीहरू र नेपाली खेलाडीहरूमा सबैभन्दा बढी विकेट लिने खेलाडीमा छन् ललित नारायण राजवंशी। ललित नारायण राजवंशीले 8वटा गेम खेल्दै 15वटा विकेट लिएका छन् र आज कर्णालीसँग गेम छ, कर्णालीसँग कतिवटा विकेट लिनेछन् र उनको टिम फाइनलमा गयो भने सुदूरपश्चिमसँग उनले कस्तो प्रदर्शन गर्नेछन् त्यही अनुसार उनी पनि नेपाल प्रिमियर लिगको सर्वाधिक उत्कृष्ट खेलाडीमा नपर्लान् र उनले कार नलेलान् भन्न सकिँदैन, किनकि उनको प्रदर्शन पनि एकदमै राम्रो छ, इकोनोमिक्स पनि एकदमै राम्रो छ र उनले राम्रो बलिङ गरिरहेका छन्। तपाईको नजरमा यी चारवटा खेलाडी मध्ये रोहित कुमार पौडेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशी मध्ये यी चारजनामा को नेपाल प्रिमियर लिगको उत्कृष्ट खेलाडी हुन्छ र कसले कार लिन्छ जस्तो लाग्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।